सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सम्पत्तिमाथि अनुसन्धान अघि बढाएको छ। त्यस क्रममा देउवा र उनका परिवारका सदस्यहरूको सम्पत्ति विवरण सङ्कलन भएको छ। प्रमाण नष्ट गर्न सक्ने आशंकामा बुढानीलकण्ठ स्थित देउवा निवास परिसरमा घर भत्काउने काम भइरहेकोमा प्रहरीले रोक लगाएको छ। सत्ताको आँटमा अस्वाभाविक र गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा यसअघि नै देउवाका परिवार विरुद्ध सम्पत्ति सुदृढीकरण अनुसन्धान विभागमा उजुरी परेको थियो। स्रोतका अनुसार यसअघि नै जुटाइरहेका सूचना र प्रमाणहरू सङ्कलन गरेर अनुसन्धान थप अघि बढाउने काम भएको हो। गृह एवं नेपाल प्रहरी समृद्ध स्रोतका अनुसार पछिल्लो एक डेढ वर्षमा जयवीर देउवा र उनको नजिकका नातेदारका नाम किनेको करिब 53 रोपनी जग्गाको विवरण सङ्कलन भएको छ। शेरबहादुर देउवाका नातेदार र प्रदीप शमशेर जबरा, भूषण राणा लगायत जयवीर र अन्य व्यक्तिहरूको खातामा भएको कारोबारको विवरण सङ्कलन भइरहेको स्रोतले बतायो। यसैगरी नक्कली भुटानी शरणार्थीका प्रकरणमा आज राणा देउवाको संलग्नता, नेपाल टेलिकमको बिलिङ अनियमितता प्रकरणमा तत्कालीन सञ्चार सचिव डाक्टर वैकुण्ठ अर्याल मार्फत भएको विवादास्पद निर्णयपछिको कारोबारबारे उजुरीको छानबिन भइरहेको हो। सम्पत्ति सुदृढीकरण अनुसन्धान विभाग सम्बद्ध स्रोतले बतायो। त्यसैको सिलसिलामा बुढानीलकण्ठ स्थित देउवा निवास भत्काउने काम रोक लगाइएको हो। शेरबहादुर देउवा परिवारले बुढानीलकण्ठ एउटा कम्पाउन्डभित्र दुईवटा बङ्गालो बनाएका थिए। त्यसबारेमा यसअघि नै उजुरी परेको थियो। जेनजी आन्दोलनका क्रममा देउवा परिवारमाथि आक्रमण हुनुका साथै घरमा आगजनी भएको थियो। केही दिनदेखि देउवा परिवारको निर्देशनमा कामदारहरू परिचालन गरेका थिए र क्षतिग्रस्त भवन भत्काउने काम भइरहेको थियो। प्रहरीका अनुसार भवनमाथिको अनुसन्धानमा असर पर्ने र प्रमाण लोप हुन सक्ने शङ्का भएपछि उच्च पदस्थ अधिकारीहरूको निर्देशनमा घर भत्काउन रोक लगाइएको हो।